गाउँघरमा सीमित सिमरन यतिखेर भाइरल गायिका हुन्। बागलुङको एक गरिब परिवारमा हुर्की बढेकी उनलाई यति चाँडै भाइरल बनेर चम्किला भन्ने लागेकै थिएन। 5 दिन पहिलेसम्मको कुरा हो। घरबाट पैदल पौने घण्टाको दूरीको स्कुल जाँदा आउँदा भविष्यमा सफल गायिका बन्ने लक्ष्य साँचेर एक्लै गुनगुनाउँथिन्। सपना पूरा गर्न संघारको सुरुवात, गीत रेकर्ड, आर्थिक अवस्था कमजोरीका कारण तत्काल सम्भव भने थिएन। तर एक साता नबित्दै उनै सिमरन अहिले सबैभन्दा खोजीको पात्र बनेकी छन्। दुर्गम गाउँदेखि राजधानी काठमाडौँ छिरेर गीत रेकर्ड गर्न भ्याइ नभ्याइ छ उनलाई। अहिलेसम्म 4वटा गीत रेकर्ड सहित एउटा म्युजिक भिडियो खेल्न भ्याएकी उनले आइतबार रातिसम्म अरू 4 गीत रेकर्ड गरिसक्ने बताएकी छन्। यसरी रातारात भाग्य अजमाउनुमा मेची कालीका सञ्चालक चर्चित संचारकर्मी भोजराज थापा, गीतकार संगीतकार सुनिल विशी सहित उनलाई लाखौं दर्शक श्रोताको साथ रहेको छ। जादुमय स्वरमा गीत गाएर बागलुङ नगरपालिका 6 3 तलेकी 18 वर्षीय सिमरन परियार केही दिनदेखि सामाजिक सञ्जालमा छाएकी हुन्। उनको पहिलो रेकर्ड गीत टर्निङ वानमा उक्लिएसँगै उनी झनै चर्चामा रहेकी छिन्। गायक प्रमोद खरेलको स्वरमा सजिएको उसलाई पाउन दुईको फिमेल भर्सन शुक्रबार मात्र सार्वजनिक भएको थियो। सुनिल विशी युट्युब च्यानलबाट सार्वजनिक सो गीत राम्रो भ्युजका कारण मिलियन क्रस गरिसकेको छ। गीत रेकर्डको चाजोपाजो मिलाउने श्रेय मेची कालीका भोजराजलाई नै जाने गर्दछ। गत 19 साउनमा थापा नेपाल पुकारका प्रकाश चन्द्र दाहालसँग काठमाडौँदेखि सिमरनको अन्तर्वार्ताका लागि बागलुङ पुगेका थिए। उनले त्यहाँ सिमरनलाई केन्द्रबिन्दुमा राखेर उनको घर परिवार, साथी संगी, शिक्षकसँग कुराकानीको भिडियो क्लिप दिएका थिए। स्कुल ड्रेसमै सिमरनको गायन तर कि त टिकटक बने, कोही कतैबाट सुरिलो आवाज ठोकियो। यो आवाज देश विदेशमा रहेका माझ पुर्याउनै पर्छ भन्ने लागेर म एक माध्यम बनेको हो। भोजराजले भने बागलुङ पुगेर उनको अन्तर्वार्ता लिएपछि यस्तो लाग्यो, यो आवाज मैले मात्र मन पराएको रहेनछु, दुनियाँले सुन्न र हेर्न खोजेका रहेछन्। भोजराज अगाडि थप्छन्, सिमरनको आवाज गड गिफ्ट हो, अरूको भन्दा अलग छ, त्यो पनि संगीतको सपनी नसिकिकनै यति मिठो गीत गाउन सक्नु साँच्चीकै विलक्षण प्रतिभा हो। 19 गते बागलुङ पुगेर अन्तर्वार्ता लिएपछि भोजराज काठमाडौँ फर्के र युट्युब च्यानलमा भिडियो अपलोड गरेका थिए। सिमरन खोजीको पात्र बनिन्, तर तत्काल गीत रेकर्ड अफर आएन। भोजराज आफै कसिए। उनले आफ्नै प्रयासमा गीत रेकर्डको योजना बुनिरहँदा गीतकार तथा संगीतकार सुनिल विशीले हिम्मत दिँदै भनेछन्, ल भोजराजजी, सिमरनलाई गीत रेकर्ड गर्न ल्याउनुहोस्। प्रमोद खरेलले गाएको मेरो उसलाई पाउन दुई गीतको फिमेल भर्सनमा ब्रेक दिन्छु। गत वर्ष सार्वजनिक 50 लाख भ्युअर पाइसकेको सो गीत सिमरनलाई दिने भएपछि भोजराज फेरि 5 दिनमै सरप्राइज लिएर सिमरनलाई भेट्न गए। बागलुङ सदरमुकाम स्थित विद्या मन्दिर मावि कक्षा 12मा विज्ञान पढिरहेकी सिमरनलाई स्कुल परिसरमै भेटेर सरप्राइज दिए। तिमीलाई गीत रेकर्डको अफर आयो। साथीभाइ माझ घेरिएकी सिमरन खुसीले गदगद बनिन्, तर काठमाडौँ जान परिवारबाट स्वीकृति चाहिन्थ्यो। घरमा आमा मनिषा परियार र 7 वर्षीय भाइ सौगात रहेका थिए। बुवा सोम परियार विदेश गएको भर्खर 2 महिना भएको थियो। लाखौं लाख दर्शकले सिमरनलाई मन पराइसकेको र अब एउटा मात्र गीत गाए हिट हुने भोजराजले सिमरनको आमालाई सुनाए। काठमाडौँ जाने तयारी हुँदै गर्दा बुवा पनि मेसेन्जरमा आए। खुसीले रोए, नरुन पनि किन, घरको आर्थिक अवस्था कमजोर, पहिले पनि मलेसिया गएर फर्केका उनी 17 लाख ऋणले च्यापेर रोमेनिया उडेका थिए। पूर्व सम्झौता अनुसार काम पाउन नसकी इन्तु न चिन्तु थिए। छोरीको गायिका बन्ने लक्ष्य पूरा हुने कुराले हर्षका आँसु बगाए। सानोमा आफूसँगै गुनगुनाउने छोरीको उज्यालो भविष्यको कामना गर्दै काठमाडौँ यात्राको शुभकामना दिए। सिमरनले आमालाई साथै लैजाने भइन्। रातारात बागलुङ काठमाडौँको यात्राको थकान बीच भोलिपल्टै सिमरनले जादुमय स्वरमा गीत रेकर्ड गरेकी हुन्। भोजराज भन्छन्, सिमरनको गीत रेकर्ड हुने सन्देशसहित भिडियो यात्राका क्रममा पोखरामा आएर युट्युबमा सेयर के गरेको थिए। त्यति बेला 150 वटा कल आए होलान्। बहिनीको प्रतीक्षामा सिंगो सांगीतिक फिल्ड रहेछ भन्ने लाग्यो, मात्र कहिले पहिले ल्याउला भन्ने रहेछ। मारुनी डिजिटलमा 25 साउनमा पहिलो पल्ट गीत रेकर्डिङका लागि छिर्दा सिमरनमा डर र उत्साह दुवै भरिएको सम्झिन्। गीत रेकर्ड भयो। डेब्यू गीतबाट नगद 5000 समेत बेजोड सुनिएको यो गीत 3 दिनमै मिलियन क्रस गरिसकेको उपलक्ष्यमा आइतबार राति सेलिब्रेसन गरिएको हो। सिमरनलाई त्यतिबेला टेलिसिरियलसँगै थुप्रै गीतका लागि अफर आएको छ। सिमरनले गाएको अर्को गीत मुटुमै घाउ छ शनिबार रिलिज भयो। श्रीधर अधिकारीको संगीतसँगै निर्देशनमा डाक्टर विष्णुमूर्ति भट्टराईको शब्दको सो गीत श्रीधर अधिकारी युट्युब च्यानल मार्फत सार्वजनिक भएको छ। आइतबार दिउँसो त सिमरन आफूले गाएको गीतको म्युजिक भिडियोमै देखिन्। ऋषि खड्का युट्युब च्यानलबाट सार्वजनिक ए साइला परेलीभित्र बोलको लोकपप फ्युजनको यो गीतमा उनी गायक ऋषि सहित मोडल आम्दा आले मगरसँग सुन्दर नृत्यमा देखिन्छन्। वर्षामास हतार हतार छायाङ्कन सकेको सो भिडियोको निर्देशन सिर्जन ब्रायल ऋषिले गरेका हुन्। यस्तै अर्जुन सापकोटाको लोकगीत पानी परेको रेकर्ड भ्याइसकेकोमा सोमबार रिलिज हुँदैछ। राजधानी दैनिकीसँग टेलिफोन कुराकानीमा उनी स्टुडियोमा गीत रेकर्डमा व्यस्त थिइन्। आइतबार उनले थप 4 गीत रेकर्ड भ्याउनु छ। अप्रत्याशित हात लागेको यो सफलताबीच सिमरनले भनिन्, अब पढाइ सँगसँगै म्युजिकलाई पनि अघि बढाउनेछु। उनलाई काठमाडौँ बसेर संगीत क्लास लिन अग्रजले सुनाएका छन्। आफ्नो स्वरको फिमेल भर्सनमा देखिएकी सिमरनलाई गायक प्रमोद खरेलले शुभकामना दिँदै सफल सांगीतिक यात्राको कामना पनि गरेका छन्। उनले सिमरनलाई म्युजिक क्लास लिन र पढाइ सँगसँगै सांगीतिक क्षेत्रमा लाग्न सल्लाह दिएका छन्। सिमरनले पनि प्रमोदको फ्यान भएको उल्लेख गर्दै प्रमोदकै गीत पहिलो पल्ट रेकर्ड गर्न पाएकोमा खुसी व्यक्त गरिन्। सिमरनमा गायन रस भने सानैमा बसेको रहेछ। उनका बाबुले घरमा छँदा गीत गाउँथे। सिमरनले त्यो क्षण स्मरण गरिन्, म 4-5 कक्षादेखि नै गुनगुनाउने गर्दथे। बाबाले पनि गाइरहने घरमा मलाई पनि इन्ट्रेस्ट लाग्यो अनि त खाली छँदा गाइरहन थाले। पढाइमा पनि अब्बल उनी स्कुलका विभिन्न सांगीतिक कार्यक्रममा भाग लिँदै जान थालिन्। पुरस्कार पनि जितिन्। गीत गाउन परे साथीभाइले उनैलाई फरमाइस गर्थे। केही वर्षअघि बागलुङ गाइस स्टारमा सिमरन प्रथम घोषित भएकी थिइन्। त्यसबेला नृत्य र गायन दुवै गर्नु पर्दथ्यो, तर प्रथम भए पनि पुरस्कार बापत 40,000 अझै प्राप्त नभएको उनको गुनासो रहेको छ। सदरमुकाम स्थित युनिभर्सल सबलाइम एकाडेमीबाट 2078 सालको एसईईमा A+ ल्याएर उत्तीर्ण उनले विद्या मन्दिरमा विज्ञान पढिरहेकी छिन्। अब केही दिनमा बागलुङ फर्केपछि पढाइ सँगसँगै सांगीतिक करियर निर्माण गर्न बिस्तारै काठमाडौँमै बसोबासको व्यवस्था मिलाउने उनकी आमाले बताएकी छन्। सिमरन पढ्ने विद्यालयका प्रिन्सिपल छवि रेग्मीले सिमरनलाई मेधावी र लगनशील छात्राका रूपमा चिन्छन्। पढाइमा पनि अब्बल सिमरनको सांगीतिक क्षेत्र निकै उज्यालो रहेको भन्दै शुभकामना समेत दिएका छन्।